हिन्दू धर्मका 6 दर्शनहरू अथवा यसलाई 6 शास्त्रहरू पनि भन्ने गरिन्छ है। 6 शास्त्रहरू। अब शिक्षक सेवा आयोगका सर्मिसहरूले पढ्नु भएको छ यो है, यो पढ्नु भएको छ। पूर्वीय दर्शन अन्तर्गत हिन्दू धर्मका चाहिँ 6वटा दर्शनहरू। ल, कसरी सम्झिने त्यसलाई भन्दा पूर्व पश्चिम, पूर्व पश्चिम, पूर्व पश्चिम, योन्या योन्या वैसा भनेर सम्झिने है। पूर्व पश्चिम योन्या वैसा भनेर सम्झिने हिन्दू धर्मका 6वटा शास्त्रहरू अथवा 6वटा दर्शनहरू भनेर भन्छ। एक नम्बरमा पूर्व मीमांसा, पूर्व मीमांसा, ए पूर्व पश्चिम होइन, पूर्व उत्तर भनौँ न, पूर्व उत्तर, पश्चिम होइन उत्तर है, पूर्व उत्तर। दुई नम्बरमा उत्तर मीमांसा, उत्तर मीमांसा जसलाई हामी के पनि भन्छौँ, वेदान्त पनि भन्छौँ, वेदान्त दर्शन भनेर पनि चिनिन्छ। तीन नम्बरमा हेर्ने हो भने यो भनेको योग दर्शन, योग दर्शन अथवा योग शास्त्र, जसको चाहिँ प्रवर्तक को हो भनेर धेरै पटक इक्जाममा सोध्ने गर्छ। योग दर्शन अथवा योग शास्त्रको पतञ्जलि, पतञ्जलि है, पतञ्जलि हो भनेर सम्झिने। चार नम्बरमा हेर्ने हो भने न्यायशास्त्र, न्यायशास्त्र अथवा न्याय दर्शन। पाँच नम्बरमा हेर्ने हो भने वै भनेको वैशेषिक दर्शन, वैशेषिक दर्शन, वैशेषिक दर्शन। र 6 नम्बरमा हेर्ने हो भने सांख्य दर्शन, सांख्य दर्शन है। यो पूर्वीय दर्शनको एकदमै महत्त्वपूर्ण शास्त्रहरू अथवा दर्शनहरू भनेर लिने गरिन्छ, त्यही भएर पनि महत्त्वपूर्ण छ, ख्याल गर्ने है। जम्मै शिक्षक सेवा आयोगको लागि मात्र हो, बिनीका लागि हुन्न भन्नु हो सेवा। अब तपाईहरुलाई यहाँ जोइन भए जति जम्मैलाई मैले भन्ने हो भन्नु त, यो बिनीको लागि पनि महत्त्वपूर्ण, शिक्षक सेवाको लागि पनि महत्त्वपूर्ण, नासुको लागि पनि, खरदारको लागि पनि, अनि शाखा अधिकृतको लागि पनि, आर्मी पुलिसको लागि पनि, ब्याङ्कतिर पनि हैन, सार्वजनिक संस्थानतिर पनि भन्ने हो भन्नु त के के हो? शिक्षक सेवा आयोगले आफ्नो कोर्समै पढ्नु पर्छ यो भनेर भनेको। शिक्षक सेवा आयोगको मास्टर्स गर्नु भएको छ यदि तपाईँले भने तपाईँले पहिलो सेमेस्टरमा पढ्नुपर्छ यो, फाउन्डेसन अफ एजुकेसन भित्र छ यो कुरा, त्यो भने अब मैले है। अब चाहिँ बच्चा जस्तो अब मेरो नाम लिएन सरले, मलाई भनेन भन्ने हो त भने के, यत्रो भएको मान्छे सबैको लागि हो नि, सबैको लागि हो यो पढाइ है। यसलाई सरले अब जस्तो मैले चाहिँ कतिपय सन्दर्भमा यो चाहिँ नासुलाई फलानु सालमा सोधेको भनेर भन्छु, सरले खालि नासु नासु भन्छ भनेर भनिरहेछ अर्कोले। त्यही भएर अब तपाईँको चाहिँ सोचाइलाई कतिको साँगुरो बनाउने होइन, कतिको चाहिँ सोच्ने त्यो तपाईँमा भर पर्छ क्या। कति भन्नु मैले एउटै कुरा है। अब म सबै धेरै ग्रुपहरू हुनुहुन्छ, मलाई लागेको फलानुसँग चाहिँ यो यसरी जोडिया छ है भनेर त मैले भनिदिन्छु नि त, त्यो जोडिने कुराहरू, प्रसङ्ग मिट भएका कुराहरू होइन। जस्तो चाहिँ मैले नासुको सेकेन्ड पेपरमा पनि पढ्नुपर्छ यो भनेर भनिदिएको छु, अनि अब सर खालि नासु नासु भनेको छ भन्नुहुन्छ। शिक्षक सेवा आयोगलाई जोडिने कुरा शिक्षक सेवाको फलानु ठाउँमा छ भनिदिन्छु है। बिनीलाई नि भनिदिउँला अबदेखि है, ल बिनीको पनि फलानुमा यस्तो छ भनेर भनिदिउँला, ठिक छ नि। बिनीको पढ्नेले नि पढ्नुपर्छ यो, किन बिनी पनि एजुकेसन नै हो, बिनी पढ्नेले नि पढेको छ यो है मास्टर्सको पहिलो सेमेस्टरमा। अब चित्त बुझ्यो होला नि तपाईँहरूको है। ल लास्टमा सांख्य दर्शन, सांख्य दर्शन भनेर भनेको है, साङ आदि ख ए सांख्य दर्शन, ठिक छ, सांख्य दर्शन हो। वैशेषिक दर्शन, वैशेषिक दर्शन। गुरु 7 भनेर 6 लेख्नु भयो त, मैले कहिले 7 भनेर, 7 भनेर होइन, त्यो त ए त्यो अङ्ग्रेजीको 6 थियो होला, त्यसो भने त्यसलाई नेपालीकै 6 बनाउनु होला। 6वटा दर्शन भनेर मैले भनेको थिएँ होला, तपाईँ अङ्ग्रेजी र नेपाली 6 मा कन्फ्युज हुनुभयो कि जस्तो लाग्यो। ल ठिक छ, अब तपाईँहरूलाई म यसो केही कुराहरू गरौँ भन्दाखेरिमा जस्तो अङ्कसँग सम्बन्धित, अङ्क सम्बन्धी अब यो धेरै छ, मैले यहाँ धेरै अब सबै भनेर पाठ लाग्दैन लाग्दैन यो है, पिडिएफमा राखिदिन्छु हेर्नु होला। तर दुई चारवटा चाहिँ जस्तो मैले तरिका बनाएको कि ट्रिकहरू बनाएको चाहिँ तपाईँहरूलाई सेयर गरिदिन्छु है त, ताकि सजिलो होला पढ्नको लागि।
अब यहाँबाट एकदम धेरै सोध्ने भनेको ए ल ठिक छ राजुजी, त्यही त होइन, मैले सकेसम्म त मैले भनेकै हुन्छु नि तपाईँहरूलाई है। जिकेमा चाहिँ हामी मिलेसम्म सबैको चाहिँ जिकेमा त्यस्तो फरक क्लास भन्ने हुँदैन, किनभने मैले शिक्षक सेवालाई पढाउँदा पनि यही पढाउने हो, नासुलाई पढाउँदा पनि यही पढाउने हो, अफिसरलाई पनि यही पढाउने, बिनीलाई पनि यही पढाउने, प्रासालाई पनि यही पढाउने, किनभने जिकेमा कन्टेन्ट जम्मै एउटै हो। त्यही भएर बुझ्नु पऱ्यो नि त तपाईँहरूले है। ल मेरो आग्रह है तपाईँहरूलाई, यसरी चाहिँ गर्नु होला। ल ठिक छ। अङ्कसँग सम्बन्धित मान्यतामा महत्त्वपूर्ण अलिअलि दुई चारवटा प्याटर्न भएको म भनिदिउँ तपाईँहरूलाई। जस्तो त्रिफला भन्छ के, त्रिफला आयुर्वेदको दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण मानिन्छ त्रिफला है। जस्तो चाहिँ तपाईँलाई कब्जियतको, त्यस पछाडि आएर ग्यास्ट्रिकहरूको चाहिँ छ र तपाईँले आयुर्वेदिक औषधि खानुहुन्छ भने तपाईँहरूलाई थाहा हुन्छ यो त्रिफला के के पर्छ। त्रिफलामा हर्रो बर्रो अमला, हर्रो बर्रो अमला पर्छ है, हर्रो बर्रो र अमला पर्छ त्रिफलामा भनेर सम्झिनु पर्यो। वेदत्रयी भन्यो भने वेदत्रयी भनेको तीन वेद होइन, त्रिवेद, सुरुको तिनवटा पर्छ भनेर मैले हिजै भनिसकेको छु। ऋग्वेद पर्छ, यजुर्वेद पर्छ, ऋग्वेद, यजुर्वेद, सामवेद है। सुरुको तिनवटा वेदहरू पहिलो जो आयो पहिलो आउनेले प्राथमिकता पायो भनेर चाहिँ यसरी तिनवटा वेदमा चाहिँ सुरुको तिनवटा पर्छ भनेर मैले तपाईँहरूलाई भनिदिएको छु है। त्यस पछाडि आएर जस्तो अब चारमा जाने, यसो चारमा जाउँ त चारको अलि बढी महत्त्वपूर्ण होला। जस्तो के भन्छ चारको भन्दाखेरिमा काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू भनिरहेको हुन्छ। चारको समूहको समूहीकृत भन्न खोजे है हामीले। पहिला कसरी सम्झिन सकिन्छ त भन्दा सावा पाँच भनेर सम्झिन सकिन्छ कि, सावा पाँच भनेर सम्झिन सकिन्छ। सा भनेको के हो? साँगा। काठमाडौँ उपत्यकाको पूर्वपट्टि के छ? साँगा भन्ज्याङ छ है। सबभन्दा पूर्वको भन्ज्याङ भनेको के हो? साँगा भन्ज्याङ। त्यस पछाडि आएर पश्चिमको भनेको बाण भन्ज्याङ, बाण भन्ज्याङ। पश्चिम भनेको हाम्रो नागढुङ्गा है, नागढुङ्गामा छुट्याएको चाहिँ भन्ज्याङ भनेको बाण भन्ज्याङ हो। त्यहाँबाट तल लागेपछि धादिङ लाग्छ। त्यस पछाडि आएर पाटी भन्ज्याङ भन्छ, उत्तरतिरको भन्ज्याङ पाटी भन्ज्याङ हो र दक्षिणतिरको भन्ज्याङ भनेको चन्द्रागिरी भन्ज्याङ हो, चन्द्रागिरी। यसरी यो पनि इक्जाममा सोधिरहने खाले प्रश्न हो है। काठमाडौँको चार भन्ज्याङ जोडा मिलाऊ, पूर्व पश्चिम उत्तर दक्षिण अथवा कुन पर्दैन टाइपबाट सोधिरहेको हुन्छ, ख्याल गर्नुहोस् है। ल त्रिफला हिन्दू वेद अनुसार नै हो भन्नु अभियसली हो नि। अनि अहिले भर्खर भने होइन हामीले योगशास्त्र, त्यस पछाडि आएर पतञ्जलीका कुराहरू कहाँ छ त? अथर्ववेद अनुसार भने होइन त। ल त्यसपछि आएर काठमाडौँ उपत्यकाका चार बाराहीहरू भनेर भन्छ। उपत्यकाका चार बाराही के के हो त? उपत्यकाका चार बाराहीलाई हामी कसरी सम्झिन सक्छौँ भनेर भन्दाखेरिमा वधु वधु धनी भनेर सम्झिने है, वधु धनी भनेर सम्झिने। ब भने के हो भन्दा ब भनेको वज्र बाराही है, वज्र बाराही। त्यस पछाडि धु भनेको धुम बाराही, धुम बाराही। त्यस पछाडि आएर ध भनेको धनतले, धनतले बाराही, धनतले बाराहीलाई श्वेत बाराही पनि भन्छ है, श्वेत बाराही पनि भन्छ। र नि भनेको नील बाराही। ल ठिक छ, काठमाडौँका चार बाराहीहरू भनेर पनि परीक्षामा सोधिरहेको पाइन्छ। त्यस पछाडि आएर अब कुरा गरौँ काठमाडौँका चार विनायकहरू भन्छ। काठमाडौँका चार विनायकहरू अथवा उपत्यकाका चार विनायकहरू भनौँ न। उपत्यकाका चार विनायकहरू। ल कसरी सम्झिने त भन्दा अझ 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 चन्द्र सूर्य भनेर सम्झिने है। अझ चन्द्र सूर्य। अ भनेको के हो साथीहरू? अ भनेको अशोक विनायक, अशोक विनायक। ज भनेको जल विनायक, जल विनायक। चन्द्र भनेको चन्द्र विनायक, चन्द्र विनायक। र सूर्य भनेको सूर्य विनायक, सूर्य विनायक है। ल, अझ चन्द्र सूर्य, अझ चन्द्र सूर्य भन्छस् भनेर सम्झिने। अशोक विनायक, जल विनायक, चन्द्र विनायक र सूर्य विनायक। वेदत्रयीको ऋग्वेद के? ऋग्वेद, यजुर्वेद, सामवेद, सुरुको तिनवटा वेद भनेपछि त बुझ्नु पर्यो नि त है। हिजो हामीले वेदको बारेमा त्यत्रो पढियो, अनि सुरुको तिनवटा वेद भनेपछि ऋग्वेद, यजुर्वेद, सामवेद है, तिनवटा वेद पर्छ भनेर सम्झिने। अथवा यजुर्वेद के अरे अथर्ववेद पर्दैन भनेर सम्झे नि भयो है। अथर्ववेद। बोर्ड क्लियर आएन भनेर भन्नुभयो। बोर्ड क्लियर छैन साथीहरू? बोर्ड क्लियर छैन भन्नु त? आइरहेछ भन्नुभयो, छ भन्नुभयो, उम् भन्नुभयो, क्लियर छ सर भन्नुभयो, सबै क्लियर छ भन्नुभयो, छैन छ, छैन छ, छैन छ। ल ल ठिक छ, मैले एकचोटि सेयर गर्छु है, सेयर गर्छु। वर्ड सानो भएर कुनै कुनै वर्ड म भनिदिइहाल्छु नि, नआत्तिनु न। ल, काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू भन्यो भने सा वा पा च। सा भनेको साँगा। अझ तपाईँहरूलाई चाहिँ यो डाइरेक्सन पनि चाहिन्छ भने लेख्नु होला। साँगा पूर्व क्रमैसँग छ, पूर्व यो पश्चिम है, पूर्व पश्चिम उत्तर दक्षिण, उत्तर दक्षिण, यो दिशा पनि सम्झिनु होला है। काठमाडौँ उपत्यकाको सबभन्दा पूर्वमा भएको भन्ज्याङ भनेको साँगा भन्ज्याङ हो। साँगा भनेको थाहा छ नि, भक्तपुर र काभ्रेको चाहिँ सिमाना हैन। साँगाबाट साँगा कटेर गएपछि हामी काठमाडौँ उपत्यका छाडेर काभ्रे पलाञ्चोक जिल्ला सुरु हुन्छ है। ल, कमल विनायक नै हुनुहुन्छ, हुनुहुन्छ हुन त है, नहुने त कुरै भएन नि, तर यहाँ चाहिँ त्यो समूहमा चाहिँ ककललाई राखेको छ भन्ने कुरा हुन्छ नि त है। ल ठिक छ। खरी भन्ज्याङ छ है सर बुकमा? कुन बुक हो त्यस्तो खरी भन्ज्याङ र चाहिँ अर्को नखरी भन्ज्याङ हुने? गलत हो त्यो। खरी भन्ज्याङ भन्ने छैन है, हुँदैन त्यो, खरी भन्ज्याङ हुँदैन। पूर्वमा साँगा भन्ज्याङ, पश्चिममा बाण भन्ज्याङ, उत्तरमा पाटी भन्ज्याङ, दक्षिणमा चन्द्रगिरी भन्ज्याङ है, यही हो। नोटको पासवर्ड के हो सर? तपाईँहरूलाई कति पटक भन्नुपर्छ कि एकजनाले मलाई म्यासेजमा सोध्दै हुनुहुन्थ्यो है। तपाईँहरूले धर्म संस्कृतिको पिडिएफ हेर्नु पर्दैन र मैले हाम्रो टेक्निकल टिमले सुन्दै हुनुहुन्छ भने टेक्निकल टिमलाई मैले यहाँबाट एकदम वार्न गरेँ है, त्यो जम्मै जिकेका पुराना फाइलहरू नहालिदिनुहोस् है, त्यसले चाहिँ साथीहरूमा झन् बढी चाहिँ त्यो कन्फ्युजन जस्तो जिगज्याग जस्तो बनायो। मैले पढाइसके पछाडि मैले जुन जुन पठाउँदै गर्छु त्यो त्यो मात्रै चाहिँ फरवर्ड गरिदिनु होला। हुन त फेरि कतिपय साथीहरूको चाहिँ पहिले नोट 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 भन्ने हुन्छ र इन्स्टिच्युटले त्यसरी पठाएको हुनसक्छ है। र मैले फेरि पनि तपाईँहरूलाई एकचोटि भने अब म भन्दिनँ दोहोऱ्याएर, धर्म संस्कृतिको पिडिएफ हेर्नु पर्दैन, हेर्नुभयो भने त्यहाँ सबै पुरानो डाटा छ। अब हाम्रो जनगणनाले नयाँ ल्याएको हो नि त, धर्मका कुरा, जात जातिका कुरा, भाषाका कुरा होइन। के भन्दै हुनुहुन्थ्यो भने सर तपाईँले चाहिँ बौद्ध धर्म मान्ने 8.21% भनेर लेखाउनु भयो, पिडिएफमा 9% छ, त्यो त 68को हो के, त्यही भएर पिडिएफ पुरानो पोहोर सालको हो, त्यही भएर त्यो पिडिएफ खोल्नु आवश्यक छैन। सोही मैले जे जे पढाउँछु पढ्दै जाने, एकमुष्ट नयाँ पिडिएफ आइहाल्छ है। त्यही भएर अब त्यो पिडिएफ खोलिरहनु, पासवर्ड के हो भनिरहनु पर्दैन अब। ल हेर्नुहोस्, ठिक छ। चार भन्ज्याङका कुरा भयो, सावा भन्ज्याङ के अरे साँगा भन्ज्याङ, बाण भन्ज्याङ, पाटी भन्ज्याङ र चन्द्रगिरी भन्ज्याङ। उपत्यकाका चार बाराहीको कुरा गर्ने हो भने बधु धनी भनेर सम्झिने तरिका, बधु धनी भनेर। ब भनेको वज्र बाराही, धु भनेको धुम बाराही, ध भनेको धनतले बाराही, धनतले बाराही जसलाई श्वेत बाराही पनि भनिन्छ, र नि भनेको नील बाराही है, नि भनेको नील बाराही। त्यस पछाडि आयो काठमाडौँका चार विनायकहरू। काठमाडौँ उपत्यकाका चार विनायकहरूलाई अझ चन्द्र सूर्य भनेर सम्झिने, अझ चन्द्र सूर्य भन्छस् भनेर सम्झिने। अ भनेको अशोक विनायक, ज भनेको जल विनायक, चन्द्र भनेको चन्द्र विनायक, सूर्य भनेको सूर्य विनायक है। ल यसरी सम्झिने। अब हामीलाई सोध्छ काठमाडौँ उपत्यकाका चार भगवतीहरू भनेर सोध्छ।
काठमाडौँ उपत्यकाका चार भगवतीहरू, उपत्यकाका चार भगवतीहरू है, अथवा चार भगवतीहरू मात्रै पनि भन्न सक्छ यसलाई। कसरी सम्झिने त यसलाई भन्दा सोपनान भनेर सम्झिने है, सोपनान भनेर सम्झिने। सो भनेको शोभा भगवती, शोभा भगवती। शोभा भगवतीको कुरा त हामीले पहिला पनि गरेका छौँ नि, चार शहीदहरूलाई मृत्युदण्ड दिने बेलामा शोभा भगवतीको हामीले कुरा गरेका छौँ। त्यस पछाडि आएर प भनेको पलाञ्चोक भगवती, पलाञ्चोक भगवती है, पलाञ्चोक भगवती। ना भनेको नासल भगवती र न भनेको नक्साल भगवती। ए के अरे नासल भन्दा नि यसलाई नाला भगवती भनौँ, नाला भगवती भन्छ, नाला भगवती र नक्साल भगवती। ल यसरी काठमाडौँका चार भगवती अथवा चार भगवतीहरू मात्रै भन्नु पनि सक्छ है। ल त्यस पछाडि आएर उपत्यकाका चार नारायणहरू, उपत्यकाका चार नारायणहरू भनेर सम्झिने। कसरी सम्झिने त भन्दा चाहिँ विशेष भनेर सम्झिने, चाहिँ विशेष भनेर सम्झिने। चा भनेको चाँगु नारायण, चाँगु नारायण। यी भनेको इचङ्खु नारायण, इचङ्गु नारायण भनौँ न, इचङ्गु नारायण, इचङ्गु नारायण है। बी भनेको बिसङ्खु नारायण, बिसङ्खु नारायण। अनि शेष भनेको शेष नारायण। ल यसरी चार नारायण, उपत्यकाका चार नारायणहरूलाई हामी सम्झिन्छौँ। ल गोली हानेर मारिएको कस्तो राम्रो कुरा गर्नुभयो। 1997 10 महिना 14 गते। ल ठिक छ, जुम गरौँ सर भनेर भन्नुभयो। ल नबुझे भन्नुहोस् है। नारायण भन्नुभयो, उपत्यकाका चार नारायणहरू चाहिँ विशेष भनेर सम्झिने, चाँगु नारायण, इचङ्गु नारायण, बिसङ्खु नारायण र शेष नारायण है। चाँगु, इचङ्गु, बिसङ्खु, शेष नारायण, यसरी काठमाडौँ उपत्यकालाई। ल ठिक छ, पढ्नुहोस् है, पढ्नुहोस् राम्रोसँग। होइन अरूको पूर्व पश्चिम चाहिँदैन है, किनभने भन्ज्याङको चाहिँ तपाईँलाई चाहिँ चारवटा बिन्दुको, चारवटा दिशाको, चारवटा एक्सट्रिम पोइन्टको चाहिँ त्यो भएर त्यो चाहिँ पूर्व पश्चिममा थियो। अरूको चाहिँ नर्मल्ली चार भगवतीमा के के पर्छ, चार नारायणमा के के पर्छ भन्ने टाइपको मात्रै हुन्छ, त्यही भएर त्यसमा पूर्व पश्चिम आवश्यक छैन है। ल यसरी सम्झिनु होला। त्यस पछाडि आएर यसो कुरा गरौँ। ल भन्नुहोस् त, पञ्चामृतमा के के पर्छ? पञ्चामृतमा के के पर्छ? त्यस पछाडि पञ्चामृत जस्तै हुने अर्को पञ्चगव्य, पञ्चगव्य भन्ने हुन्छ। पञ्चगव्य भनेको जो जो मान्छे चाहिँ मलामी जानुहुन्छ, सागर जानुहुन्छ, अनि 13 दिनको दिनमा गएर चाहिँ शुद्ध हुनको लागि पञ्चगव्य खानुपर्छ। पञ्चगव्य संसारमा सबैभन्दा मिठो कुरा हो है। खानेलाई थाहा होला नि है, खानेलाई थाहा होला। बोर्ड क्लियर छैन भन्नुहुन्छ। अब कस्तो यो तपाईँहरूकैमा समस्या हुन्छ कि? अब योभन्दा अगाडि कुनैमा पनि त्यस्तो समस्या छैन, तपाईँहरूकै पनि इन्टरनेट समस्या हुन पायो है, के गर्ने, गाह्रो गाह्रो हुन्छ। ठिक छ भन्नुभयो, त्यही त सम्भवतः मेरोमा चाहिँ ठिकै हुनुपर्ने हो जस्तो लाग्छ। त्यस्तो एकदम साह्रै नै समस्या भयो भने एकचोटि लिभ गरेर फेरि जोइन हुनु होला है। एकचोटि फेरि लिभ भएर जोइन हुनुभयो भने त्यो कुरा चाहिँ राम्रो आउन पनि सक्छ। ल मेरोमा पनि समस्या छ हो, समस्या हुने साथीहरूले एकचोटि लिभ गरेर गर्नु होला, अनि अलि सजिलो हुन्छ। ल पञ्चामृतमा के के पर्छ भन्यो भने गाईको दुध। अब तपाईँहरूलाई थाहा छ नि, हाम्रो हिन्दू शास्त्रले भैँसीलाई अपवित्र भन्छ।
किनभने भैँसीलाई चाहिँ यमराजको वाहन भन्छ है। तपाईँले यदि चाहिँ राति सुतेको बेला सपनामा भैँसीमा चढेर कोही मान्छे आएको होइन, अथवा भैँसी देख्नु भने त्यो अशुभ भन्छ हाम्रो धर्मशास्त्रले है, भैँसीलाई अशुभ भन्छ। त्यही भएर जति पनि धार्मिक कार्यक्रममा दुध, दही, घिउ होइन, गोबर, गहुँतको कुरा हुन्छ, जम्मै गाई हो है, जम्मै गाई हो भनेर सम्झिनु। कम्बाइनमा हो है पारुजी, कम्बाइनमा दुईटा गरेर छवटा हो, छुट्टा छुट्टै होइन, दुईटा गरेर छवटा हो। ल, पञ्चामृतमा गाईको दुध, गाईको दही, गाईको घिउ अनि मह र सक्खर। कतिपय किताबमा तपाईँले चिनी भनेर पनि लेखा देख्नुहुन्छ। त्यो चिनीलाई चाहिँ यो सक्खरको अल्टरनेटिभ रूपमा चाहिँ प्रयोग गरिएको हो, तर चिनी होइन, खासमा चिनी होइन है। प्योर पञ्चामृतमा सक्खर हाल्ने हो, गाईको दुध हाल्ने, गाईको दही हाल्ने, गाईको घिउ हाल्ने, अब गाईको मह त हुन्न है, मह हाल्ने र सक्खर हाल्ने। अब यदि सक्खर भएन भने के गर्ने त? पञ्चामृत नै नबनाउने त होइन। यदि सक्खर पाइएन, सक्खरको उपलब्धता भएन भने सक्खरको सट्टा चिनीले पनि काम चलाउन सकिने भनेर भन्ने कुरा हो है। त्यही भएर चिनीलाई चाहिँ हजुरहरूले सेकेन्ड प्रायोरिटीमा राख्नु होला, पहिलो भनेको सक्खर हो। अब पञ्चगव्य भनेको सुरुको तिनवटा सेम हो है। मैले भने नि पञ्चगव्य भनेको चाहिँ तपाईँलाई चाहिँ त्यो विशेष गरी मरेको मान्छे मरेको ठाउँमा 13 दिनको काम अनि वर्ष दिनको काम हुन्छ नि, त्यसमा चाहिँ शुद्ध बनाउनको लागि दिने हो। गाईको दुध, दही, घिउ यहाँसम्म सेम छ, गाईको गोबर र गाईको गहुँ। ल हेर्नुहोस्, भने पछाडि संसारको सबभन्दा मिठो हुनेवाला छ कि अर्कै अर्कै हुनेवाला छ? भैँसीको दुध हुँदैन, भर्खर भने होइन मैले, भैँसीलाई अपवित्र मान्छ कि हाम्रो शास्त्रले, हाम्रो हिन्दू धर्मले भैँसीलाई अपवित्र मान्छ, भैँसीको केही पनि चल्दैन है। भैँसी हाम्रो शास्त्र अनुसार अपवित्र हो, तर दुध मिठो त्यसैको हुन्छ फेरि है। दुध मिठो भैँसीको होला, तर हाम्रो शास्त्र अनुसार शास्त्रमा सबै कुरो गाईको, गाईकै गोबर चाहियो, गाईकै गहुँत चाहियो। गहुँत भनेको पिसाब है, गाईको पिसाब। दुध, दही, घिउ, गोबर, गहुँत मिलाएर पञ्चगव्य भन्छ भन्ने कुरा छ। त्यस पछाडि आएर पञ्चेबाजा, पञ्चेबाजा ल भन्नुहोस् त पञ्चेबाजामा के के पर्छ त्यो भन्दै गर्नुहोस्। मैले एकदम इक्जाममा सोध्न सक्ने, पढ्न सजिलो हुने, कसरी पढ्ने त्यो कुरा भन्दैछु है। अर्को इक्जाममा सोधिरहने भनेको पञ्चकन्या, पञ्चकन्याको पनि परीक्षामा सोधिरहन्छ, को पढ्दैन पञ्चकन्यामा भनेर। त्यस पछाडि आएर ल पहिला यो पञ्चेबाजाको कुरा गरौँ। ल भन्दै हुनुहुन्छ तपाईँहरू, गौत भनेको पिसाब हो के, पिसाब, युरिन है, युरिन अफ काउ। गौत कहाँ जन्मिया मान्छे हो यार तपाईँहरू, गौत भनेर थाहा छैन भन्नु त, तपाईँहरू जन्मिया कहाँ हो? सामान्यतया गाउँको मान्छेलाई त गौत भनेको थाहा हुनुपर्ने हो है। गौत भनेको गाईको पिसाबलाई गौत भनिन्छ। ल गौत थाहा छैन भन्नु, ठिक छ। ल थारू मधेसलाई थाहा हुँदैन सर भन्नु, थाहा हुनु पर्यो क्या, थाहा हुँदैन भनेर आफैलाई बचाएर भयो। ल हजुर, पञ्चे बाजालाई कसरी सम्झिने सजिलोमा भने द ट्यास झ्यान भनेर सम्झिने, द ट्यास झ्यान भनेर सम्झिने है। अब कहिले पनि नबिर्सिनुहोस् है, हो द ट्यास झ्यान भनेर सम्झिने है। पञ्चे बाजालाई अबदेखि द ट्यास झ्यान भनेर सम्झिने। द भनेको दमाहा हो, दमाहा, ट्या भनेको ट्याम्के, ट्याम्को भनौँ न अझ ट्याम्को, स भनेको सहनाई, सहनाई, झ्या भनेको झ्याली हैन, झ्याली झ्याम्टा, न भनेको नरसिंह। ल यसरी पञ्चे बाजालाई हामी सम्झिन्छौँ। पञ्चकन्यालाई कसरी सम्झिने भन्दा अहिले कुदौँ ताम भनेर सम्झिने, अहिले कुदौँ ताम है, अहिले कुदौँ, अहिले कुदौँ ताम भनेर सम्झिनुहोस् है। ल अहिले कुदौँ ताम, अहिले भनेको अहिल्या हो है, अहिले भनेको अहिल्या, कु भनेको कुन्ती, दौ भनेको द्रौपदी, द्रौपदी, ता भनेको तारा, म भनेको मन्दोदरी, मन्दोदरी। ल यसरी पञ्चकन्या अन्तर्गत तिनीहरू पर्छन्। अर्को भन्छ पञ्चधातु। तपाईहरुले चाहिँ पञ्चधातुको के अरे औँठी, पञ्चधातुको सिक्री, पञ्चधातुको बालाहरू भनेर सुन्नु भएको छ। पाँचवटा धातु अथवा पाँचवटा लौह पनि भन्छ है यसलाई, पञ्चलौह भनेर पनि भन्न सक्छ। पञ्चधातु अथवा पञ्चलौह भनेको चाहिँ सुन, चाँदी, तामा, फलाम र पित्तल। पित्तल, सुन, चाँदी, तामा, फलाम र पित्तललाई हामी के भन्छौँ? पञ्चधातु अथवा पञ्चलौह भन्छौँ। र यो पञ्चधातुबाट सुरुको तिनटाको फेरि छुट्टै समूह भन्छ, जसलाई हामी के भन्छौँ? त्रिरत्न भन्छौँ है। तिनवटा रत्नहरू भनेर सुन, चाँदी, तामालाई चिनिन्छ है। सुन, चाँदी, तामा मात्रै तिनवटा भयो भने त्रिरत्न हुन्छ। यसमा फलाम र पित्तल पनि मिसाइयो भने के बन्दो रहेछ? पञ्चधातुको समूह बन्दो रहेछ है, पञ्चधातुको समूह बन्दो रहेछ भनेर। पञ्चकन्या अहिल्या, द्रौपदी, तारा, सीता, सन्तोषजी कहाँ सीता पर्छ पञ्चधातुमा? सीता पर्छ? पर्दैन। अहिल्या, कुन्ती, द्रौपदी, तारा र मन्दोदरी है। ल सीता होइन है, सीता होइन। टिएससी फर्स्टलाई फोकस गरिदिनु है गुरु भन्नुभयो। ठिक छ, गर्छु है, सबैलाई फोकस गरिहाल्छु, नआत्तिन्न। मैले भन्या भन्या कुरा चाहिँ पढ्नुहोस्, मैले जे जे कुरा गरेको छु त्यो त्यो पढ्नुहोस्, त्यही हो जम्मैले पढ्ने कुरा है। ल अब यो जम्मै तपाईँले पढ्ने कुरा हो यो, तैपनि तपाईँलाई अलिकति मैले बनाएका ट्रिकहरूले तपाईँलाई पढ्न अलि सजिलो हुन्छ कि यस्ता कुराहरूलाई चाहिँ, किनभने सरसर्ती पढियो भने अब यस्ता धेरै कुराहरू हुन्छ, अलिक गाह्रो हुनसक्छ भनेर सकेसम्म यसो तपाईँहरूलाई चाहिँ अलि सजिलो बनाइदिउँ न भन्ने मात्रै हो, नभए पिडिएफमा आउँछ हेर्नु होला भन्ने टपिक हो यो है। यसरी कसैले पनि पढाउन्न, तर तपाईँहरूलाई अलिकति भयो भने सजिलो हुन्छ कि अब इक्जाममा फ्रिक्वेन्टली सोधिरहेको हुन्छ यी कुराहरू भनेर अलिकति सजिलो बनाइदिनु मात्रै खोज्या हो। ल मन्दोदरी, मनोन्दरी, मनोन्दरी भन्ने त होइन कि खासै, मन्दोत्तरी है, मन्दोत्तरी, मन्दोदरी उही हो कुरा। ल ल यसरी हामीले हिन्दू धर्मलाई सरस्वती कुरा गर्छौँ। हिजो चाहिँ आरतीको कुरा भन्दै हुनुहुन्थ्यो है, पशुपतिमा आरती 2064बाटै सुरु भएको साथीले भन्दै हुनुहुन्थ्यो। पशुपतिमा आरतीको चलन विक्रम सम्वत 2064 सालबाट सुरु भएको। अहिलेको अवस्थामा साँझको 6:30 जाँदा आरती हुन्छ है, आरती गरिन्छ भनेर सम्झिनु पर्यो। ल यसरी हामीले लगभग लगभग हिन्दू धर्मलाई सरसर्ती सक्यौँ। 2 नम्बरमा जाउँ, बौद्ध धर्म। बौद्ध धर्म ल नेपालको लुम्बिनीमा जन्मेका गौतम बुद्ध हैन, जसको चाहिँ वास्तविक नाम सिद्धार्थ गौतम हो, तिनी चाहिँ बुद्धत्व प्राप्त गरेर तिनलाई बुद्ध भनियो। खास बुद्ध भनेको नाम थर भन्दा पनि बुद्धत्व प्राप्त भएको व्यक्तिलाई बुद्ध भन्ने हो, साधु है। खास गरी बुद्धको चाहिँ अर्थ साधु सन्त भनेर भन्न खोज्या हो, जो चाहिँ ज्ञानको भारी बोकेको छ, जसलाई चाहिँ ज्ञान प्राप्ति छ त्यसलाई बुद्ध भन्न खोजेको। ल बौद्ध धर्मको कुरा गर्ने हो भने यसको प्रवर्तक भनेर हामी कसलाई चिन्छौँ? गौतम बुद्ध, सिद्धार्थ गौतम, सिद्धार्थ गौतम है, यिनको वास्तविक नाम सिद्धार्थ गौतम हो, जसलाई के भनेर चिनिन्छ? लाइट अफ the Asia भनेर चिनिन्छ, लाइट अफ the Asia है। लाइट अफ the Asia भन्यो भने गौतम बुद्ध अथवा Siddhartha Gautam, light of the world भन्यो भने जिसस क्राइस्ट। अब यसको उत्पत्ति कहाँबाट भएको भनेर भन्यो भने उत्पत्ति स्थल कहाँ हो? बुद्ध धर्म कहाँबाट उत्पत्ति भएको भन्दा नेपालको लुम्बिनीबाट, लुम्बिनी नेपाल है, नेपालको लुम्बिनीबाट उत्पत्ति भएको, जसको चाहिँ धार्मिक ग्रन्थ कुन हो? कुन ग्रन्थको आधारमा चाहिँ बौद्ध धर्म अगाडि बढ्छ? धार्मिक ग्रन्थ, धार्मिक ग्रन्थ भन्यो भने त्रिपिटक, त्रिपिटक। हेर्नु त, त्रि भनेको के हो? त्रि भनेको तिनटा भने हो कि? त्रि भनेको तिनटा, पिटक भनेको पिटक हो। त्रिपिटकमा तिनटा पिटकहरू छ भनेर भने हो है। तिनवटा पिटक मिलेर त्रिपिटक बन्छ। त्यसलाई कसरी सम्झिने त भन्दा बी सु अ भनेर सम्झिनुहोस् है, बी सु अ। त्रिपिटकमा तीनवटा पिटकहरू हुन्छ, सङ्ग्रह हो, पिटक भनेको सङ्ग्रह है, तीनवटा सङ्ग्रहहरू हुन्छ, त्यसलाई हामी बी सु अ भनेर सम्झिन्छौँ। बी भनेको विनय पिटक हो है, बी भनेको विनय पिटक हो, सु भनेको सुक्ति पिटक हो, सुक्ति पिटक हो है, र अ भनेको अभिधम्म पिटक हो, अभिधम्म पिटक है, अभिधम्म पिटक। ल, कहिलेकाहीँ इक्जाममा सोधिरहेछ है, त्रिपिटकमा नपर्ने पिटक तलका मध्ये कुन हो अथवा तलका मध्ये कुन पिटक त्रिपिटकमा पर्दैन भनेर सोध्छ। तीनटा कुरा पर्छ, बी सु अ भनेर सम्झिने। बी भनेको विनय पिटक हो, सु भनेको सुक्ति पिटक हो, अ भनेको अभिधम्म पिटक हो। विनय पिटकमा के छ त भन्दा भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियमहरू छ, पालना गर्नुपर्ने नियम, जस्तो हामी कोड अफ कन्डक्ट भन्छौँ नि, आचार संहिता भन्छौँ नि, हो, बौद्ध मार्गीहरूले, बौद्ध मार्गमा आएका भिक्षु भिक्षुणीले के के गर्न हुने, के के गर्न नहुने आचार संहिताका कुराहरू है, तिनीहरूले पालना गर्नुपर्ने नियमहरू विनय पिटकमा सङ्ग्रह गरिएको छ। सुक्ति पिटकमा के चाहिँ सङ्ग्रह गरिएको छ त भन्दा भगवान बुद्धका उपदेशहरू है, भगवान गौतम बुद्धले दिएका उपदेशहरू चाहिँ के गरिएको छ, सुक्ति पिटकमा सङ्ग्रह गरिएको छ भने अभिधम्म पिटकमा के छ, बुद्धका दर्शनहरू है, अथवा बुद्ध धर्मका दर्शनहरू चाहिँ अभिधम्म पिटकमा सङ्ग्रह गरिएको छ भनेर हजुरहरूले बुझ्नुहोला है। बौद्ध धर्म सर्वप्रथम कुन देशबाट सुरु भएको गुरु? यहाँ के लेख्या हो यो हामीले हेर्नु त, उत्पत्ति स्थल भनेर लुम्बिनी नेपाल भनेर लेखियो नि। यसमा केही साथीहरूले चाहिँ जस्तो योभन्दा अगाडिको क्लासमा पनि भन्दै हुनुहुन्थ्यो, सर भारतबाट सुरु भयो होइन र भनेर भन्दै हुनुहुन्थ्यो। भारतबाट सुरु भएको हो यो? होइन। जबकि बौद्ध धर्मले चाहिँ लुम्बिनीलाई पहिलो धाम भनेर मान्छ, जहाँ गौतम बुद्धको चाहिँ जन्म भयो भनेर भन्छ। कसरी भारतबाट जन्म भएको हुन्छ, भारतबाट उत्पत्ति भएको हुन्छ? नेपालको लुम्बिनीबाट उत्पत्ति भएको है, नेपालको लुम्बिनीबाट उत्पत्ति भएको। ल हो, बोधगया चाहिँ भारत होला भन्नु, त्यो चाहिँ हो। अब ज्ञान लिने बेलामा त अब मान्छे कहाँ कहाँ पुग्छ होइन, कसरी कसरी ज्ञान लिन्छ त्यो फरक कुरा हो। ठिक छ। ल, पूजा स्थल, बौद्ध धर्मको पूजा स्थललाई हामी के भन्छौँ? अब खासै तिनीहरूले हाम्रो जस्तो हिन्दू जस्तो पूजा गर्दैनन्, तैपनि यिनीहरूको पूजा स्थललाई चाहिँ होइन, होली प्लेसलाई के भन्छ भन्दा गुम्बा भन्छ, त्यस पछाडि आएर स्तूपा भन्छ, त्यस पछाडि आएर चैत्य भन्छ है। ल, गुम्बा, स्तूपा अथवा चैत्य भनेर भन्ने गर्छ। नेपालमा कति प्रतिशतले मान्छन् भनेर भन्यो भने नेपालमा 8.21%ले र विश्वका करिब 6%ले, विश्वका करिब 6%ले मान्ने है। यो नेपालको दोस्रो ठुलो धर्म हो, विश्वको चाहिँ चौथो ठुलो धर्म हो है। मैले तपाईँहरूलाई हिजो लेखाइदिइहाल्छु विश्वको चारवटा। पहिलो भनेको इस्लाम के अरे इसाई हो, क्रिस्चियन धर्म। दोस्रो भनेको इस्लाम धर्म हो, मुस्लिम धर्म। तेस्रो भनेको हिन्दू धर्म हो र चौथो भनेको बौद्ध धर्म हो भनेर सम्झिनु होला है। ल, नेपालमा 8.21%ले र विश्वका करिब 6%ले मान्छन्। त्यसैले यो नेपालको दोस्रो ठुलो धर्म हो, नेपालको दोस्रो र विश्वको चौथो ठुलो धर्म, चौथो ठुलो धर्म हो भनेर सम्झिने। बौद्ध धर्मलाई वैज्ञानिक धर्म भनेर मानिन्छ है, वैज्ञानिक धर्म मानिने है, संसारको सबैभन्दा वैज्ञानिक धर्म भनेर बौद्ध धर्मलाई मान्ने गरिन्छ। त्यस पछाडि आएर विश्व बौद्ध सङ्घ, विश्व बौद्ध सङ्घको प्रधान कार्यालय कहाँ छ भन्यो भने विश्व बौद्ध सङ्घको प्रधान कार्यालय थाइल्यान्डको ब्याङ्ककमा छ, ब्याङ्कक थाइल्यान्ड है, थाइल्यान्डको ब्याङ्ककमा छ भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर सबैभन्दा बढी बौद्ध धर्मावलम्बी भएको देश कुन हो भने चाइना।
बौद्ध धर्मावलम्बी भएको देश चीन हो है। ओभरअल सङ्ख्यामा नम्बरमा धेरै भएको चीन हो है, तर पर्सेन्टेजमा हेर्ने हो भने चाहिँ पर्सेन्टेजमा सबैभन्दा बढी भएको देश चाहिँ कम्बोडिया हो है साथीहरू। प्रतिशतमा हेर्ने हो भने चाहिँ कम्बोडियाको 96.8% भनेर भन्छ, करिब 97% भनेर भन्छ। देशको कुल पर्सेन्टेजको आधारमा हेर्दा कम्बोडिया सबैभन्दा धेरै बौद्धिस्टहरू भएको भने नम्बरमा सङ्ख्यामा हेर्दा चाहिँ सबैभन्दा बढी बौद्ध धर्मावलम्बी भएको देश चीन हो। ठ्याक्कै हिन्दूमा पनि यस्तै छ है। हिन्दूको केसमा पनि हिन्दू धर्ममा हामीले लेखेका छैन भने टिप्नु होला, बढी धर्मावलम्बी भएको देश भनेको भारत हो है। ओभरअलमा हिन्दू धर्मावलम्बी बढी भएको देश भारत हो, तर देशको प्रतिशतको आधारमा हेर्ने हो भने देशको प्रतिशत चाहिँ नेपाल हो। नेपाल हो सबैभन्दा बढी हिन्दू धर्म भएको। नेपालमा 81.19% हिन्दू छ। भारतमा कुल जनसङ्ख्याको करिब 69% के अरे 79% को हाराहारीमा हिन्दू छ। भने पछाडि देशको आधारमा हेर्ने हो भने चाहिँ देशभित्रको जनसङ्ख्यालाई पर्सेन्टेजमा हेर्ने हो भने सबैभन्दा बढी हिन्दू धर्मावलम्बी भएको देश नेपाल रहेछ। तर ओभरअलमा बढी हिन्दू मान्ने मान्छे कुन देशमा छन् भन्दा भारतमा। त्यसै गरी सबैभन्दा बढी बौद्ध धर्मावलम्बी भएको देश चीन हो, तर ओभरअलमा देशभित्रको पर्सेन्टेजको आधारमा हेर्ने हो भने चाहिँ कम्बोडियामा 96.8% हिन्दू धर्मावलम्बी के अरे बौद्धिस्टहरूको चाहिँ बसोबास रहेको भनेर हामीले पाउने गर्छौँ है। करिब 97% भनेर सम्झिँदा हुन्छ है। बुझ्नुभयो नि मैले के भने? लोकसेवाले कुनलाई मान्यता दिन्छ होइन कि यो त क्वेसनै फरक फरक हो कि, क्वेसनै दुईटा फरक फरक हो है। देशका चाहिँ जनसङ्ख्या मध्ये सबैभन्दा धेरै बौद्ध धर्म मान्ने भन्यो भने कम्बोडिया, किनभने कम्बोडियामा जति मान्छे छ त्यो मान्छेको आधारमा हेर्दा त सबैभन्दा बढी चाहिँ बौद्धिस्टमा भएको देश भनेको कम्बोडिया हो। तर सम्भवतः यो यसरी प्रश्न सोध्दैन, अहिलेसम्म सोधेको छैन। सोधिहाल्यो भने संसारमा सबैभन्दा बढी बुद्ध धर्मावलम्बी भएको देश कुन हो भन्छ चाइना भन्ने। संसारमा सबैभन्दा बढी हिन्दू धर्मावलम्बी भएको देश कुन हो भन्छ भारत भन्ने। संसारमा सबैभन्दा बढी इस्लाम धर्मावलम्बी भएको देश कुन हो भन्छ इन्डोनेसिया भन्ने। संसारमा सबैभन्दा बढी इसाई धर्मावलम्बी भएको देश कुन हो भन्छ अमेरिका भन्ने है। अहिलेसम्मको प्रश्न यसरी सोधेको छ र यसरी नै सोध्ला सोध्यो भने, तैपनि यो पनि जान्नुहोस् भनेर लेखाइदिएको ताकि नछुटोस् भोलि सोधिहालेको खण्डमा होइन भनेर टिपाइदिएको है। अहिलेसम्मको अभ्यास चाहिँ त्यसरी सोधेको छैन है, यो जान्नु होला। सर बोर्ड अलिक क्लियर आएन भन्नु, अब मैले के गरौँ त भन्नु त, अब यहाँ मिलाउने कुरो केही छैन, अब जस्तो देखियो त्यस्तै देखिने हो यहाँ। ल, बिदोको ठुलो सानो क्रम तत्माको भन्दैन तपाईँको बुझिएन कमलजी, फेरि भन्नु त मैले हेरौँला है त। तपाईँको त्यहाँ के के भन्नुभयो त्यो पङ्क्चुएसन बिग्रेर मैले बुझिनँ केही पनि। अब भगवान गौतम बुद्धको दाँत कहाँ राखिएको छ? भगवान गौतम बुद्धको दाँत श्रीलङ्काको केन्डी स्थित टेम्पल अफ ट्रुथमा राखिएको छ। टेम्पल अफ ट्रुथमा राखिएको छ भनेर सम्झिने। यो लगभग पाँच छ पटक सोधिसक्यो यो प्रश्न एक्जाममा है। गौतम बुद्धको दाँत श्रीलङ्काको क्यान्डी स्थित अथवा कहाँ राखिएको छ, कुन देशमा राखिएको छ भनेर सोधेको छ। श्रीलङ्काको क्यान्डीमा रहेको टेम्पल अफ ट्रुथमा राखिएको भनेर भन्ने। त्यस पछाडि आएर संसारमा सबैभन्दा बढी मूर्ति कसको छ भन्यो भने गौतम बुद्ध। हेर्नु त समयको खेल भनेको कस्तो हुन्छ। भगवान गौतम बुद्ध जसले मूर्ति पूजाको विरोध गर्थे है, मूर्ति पूजा गर्नु हुँदैन भनेर भन्थे गौतम बुद्धले, तर आज संसारमा सबैभन्दा बढी मूर्ति गौतम बुद्धको छ है। ल क्लियर छ बोर्ड भनेर भन्नुभयो, ठिक छ। भारतमा हिन्दू करिब 80%, 79 पोइन्ट समथिङ छ 79% भन्नु न, करिब 79। अब त्यो भारतमा कति छ त्यो खासै सोध्दैन, तपाईँलाई जान्नै मन लाग्यो भने 79 पोइन्ट समथिङ छ है, 79.23 अथवा 32 अथवा यस्तै छ है, 80 भन्दा अलिकति कम छ भनेर सम्झिनु होला। तर यो अन्तर्तह भन्ने भर्न पाइन्छ कि पाइन्न भन्नु, अब त्यो भ्याकेन्सी कस्तो हो के हो त्यो हेर्नुपर्छ एकचोटि है। अब अहिले त त्यो कहाँ भन्ने हो र। ल ठिक छ। त्यस पछाडि आएर ल अब हामी चर्चा गरौँ गौतम बुद्ध। गौतम बुद्धसँग सम्बन्धित धेरै तथ्यहरू छ है, हामीले जान्नुपर्ने, परीक्षामा सोध्ने, किनभने गौतम बुद्ध आफैमा एउटा चाहिँ गजबका व्यक्ति हुन्। कसरी गजबका व्यक्ति हुन् भन्दा यिनको जन्म, मृत्यु र बुद्धत्व प्राप्त गरेको तिनटै कुरा एउटै तिथिमा हो, जुन हो वैशाख शुक्ल पूर्णिमा। यिनी जन्मेका पनि वैशाख शुक्ल पूर्णिमामा, मरेका पनि वैशाख शुक्ल पूर्णिमामा, र यिनले बुद्धत्व प्राप्त गरेको 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेको पनि वैशाख शुक्ल पूर्णिमामा। यस्तो सायदै मान्छेको हुन्छ है, यिनी हो, यस्तो सायदै मान्छेको हुन्छ भनेको एकदम कम मान्छेको हुन्छ है, त्यही भएर यिनी गजब मान्छे भयो। र यिनलाई चाहिँ यो यिनको चाहिँ पुस्ताको, यिनको जेनेरेसनको सबैभन्दा पहिलो मान्छे भनेर पनि भनिएको छ है, किनभने हामीले सुन्छौँ नि जन्मेको चाहिँ जन्मिने बित्तिकै सात पाइला उत्तरतिर हिँडेका थिए भनेर भन्ने कुराहरू छ हैन। यी कुराहरू सुन्नु भएको छ, तपाईँहरूले पनि सुन्नु भएको छ। हामी चाहिँ तथ्यमा जान्छौँ है त। ल, गौतम बुद्धको वास्तविक नाम के हो भनेर भन्दा वास्तविक नाम हामीले अघि पनि भन्यौँ, सिद्धार्थ गौतम हो। सिद्धार्थ गौतम है, यिनको वास्तविक नाम सिद्धार्थ गौतम हो। यिनले एउटा भनाइ भनेका छन् जुन लोकसेवा आयोगले धेरै पटक सोधिसकेका छ। यिनले के भनेका छन् भन्दा लगभग 1-2 वर्ष अगाडि पनि सोधेको छ है लोकसेवा आयोगले यो भनाइ कसको भनेर। जिब्रो त्यस्तो हतियार हो, जिब्रो त्यस्तो हतियार हो, जिब्रो त्यस्तो हतियार हो, हतियार हो जसले रगत ननिकालिकनै काट्न सक्छ, जसले रगत ननिकालिकन कनै काट्न सक्छ, काट्न सक्छ। ल हेर्नु त, यो गौतम बुद्धको भनाइ हो। त्यही भएर बोल्दा विचार गर्नुपर्छ हैन, प्याच्च बोल्न हुँदैन भनेको कारण यही हो। जिब्रो यस्तो हतियार हो जसले रगत ननिकालिँदै पनि काट्न सक्छ भनेर भन्ने कुरा छ है। गजबको कुरा हो नि होइन। ल, यिनको जन्म मृत्यु है, जन्म मृत्यु र बुद्धत्व प्राप्त, बुद्धत्व प्राप्ति भनौँ न। यिनको जन्म मृत्यु र बुद्धत्व प्राप्ति तिनवटै घटना वैशाख शुक्ल पूर्णिमाको दिन घटेको है। घटना वैशाख शुक्ल पूर्णिमा, वैशाख शुक्ल पूर्णिमामा भएको है। यो चाहिँ सायदै मान्छेको हुन्छ है, एकदमै कम मान्छेहरूको मात्रै हुन्छ। त्यस पछाडि आएर 2080 विक्रम सम्वत 2080मा मनाइएको, 2080मा मनाइएको बुद्ध जयन्ती कतिौँ बुद्ध जयन्ती हो भन्नु त? बुद्ध जयन्ती कतिौँ हो? 2002 5 6 7 औँ हो भनेर सम्झिने है। ल हेर्नु, हामीले अहिले 2080मा मनाएको, सम्भवतः 2080 को वैशाख 22 कि यस्तै कतिमा परेको थियो। 2080मा मनाइएको बुद्ध जयन्ती 2567औँ बुद्ध जयन्ती हो भनेर सम्झिने है। 2 5 6 7 भनेर सम्झिने हो, 2567 भनेर सम्झिने है। कसरी भन्नुभयो अनिक लामाजीले? के कसरी भन्नुभयो हो अनिकजी? महामानव भनेर भन्नुभयो। ए महामानव भनेको त संसारभरि ज्योतिको किरण फैलाए होइन, चाहिँ ज्ञानको खोजी गरे भन्ने हिसाबले यिनलाई मानवको पनि महामानव जस्तो टाइटल दिएको हो, त्यो अरू केही होइन है। त्यस पछाडि आएर गौतम बुद्धको माता पिताको हो भनेर भन्दा माता पिता गौतम बुद्धको माताको नाम मायादेवी हो, मायादेवी हो भने पिताको नाम शुद्धोधन गौतम हो, शुद्धोधन गौतम। गौतम बुद्धको विषयमा एउटा गीत बनाएको थियो, सुन्नु भएको छ होला तपाईँहरूले नि है। आमाको हो मायादेवी भन्थ्यो, बाबुको हो शुद्धोधन भन्थ्यो। नेपालका बुद्धले घरै के अरे देशै छाडेछन्। मायादेवीको माया हराउँदा शुद्धोधन के अरे मायादेवीको माया नपाउँदा शुद्धोधनको शुद्धि हराउँदा नेपालका बुद्धले घरै त्यागेछन् टाइपको चाहिँ एउटा गीत थियो है। सुन्नु भएको छैन खोजेर सुन्नु होला। र यिनी जन्मेको 5-7 दिनको दिनमा चाहिँ यिनको आमा, जन्मदिने आमा मायादेवीको निधन हुन्छ। त्यसैले यिनलाई हुर्काउने काम, हुर्काउने सौतेनी आमा हुन्छन् है। हुर्काउने आमा चाहिँ प्रजापति हो है। यिनको चाहिँ सौतेनी आमा प्रजापतिले गौतम बुद्धको लालन पालन गर्ने, गौतम बुद्धलाई हुर्काउने काम गरेकी हुन् भनेर सम्झिने। गौतम बुद्धलाई भगवान विष्णुको नवौं अवतार मानिन्छ। हिजो पनि हामीले कुरा गरेका छौँ। विष्णुको, भगवान विष्णुको नवौं अवतार मानिन्छ है। भगवान गौतम विष्णुको, के अरे गौतम विष्णु भन्ने त नयाँ भगवान आयो क्या हो है। भगवान विष्णुको नवौं अवतार मानिन्छ भनेर सम्झिने। त्यस पछाडि आएर यिनको छोराको नाम राहुल हो है, छोराको नाम राहुल हो, राहुल। यिनको पत्नीको नाम के हो भन्यो भने यिनको पत्नीको नाम यशोधरा भनिएको छ, यशोधरा। तर वास्तवमा यिनको नाम यशोधरा होइन, वास्तविक नाम गोपा हो है, वास्तविक नाम गोपा हो, गोपा है, वास्तविक नाम गोपा हो। त्यस पछाडि आएर यिनको गोत्र के हो भन्यो, गौतम बुद्धको गोत्र के हो भन्यो भने गौतम हो है, गौतम हो। गौतम बुद्धको वंश के हो भन्यो भने शाक्य हो, शाक्य हो यिनको चाहिँ वंश। यिनको दिदीको नाम के हो भन्यो भने नन्दकुमारी हो है, नन्दकुमारी। यो पनि एक्जाममा सोधेको प्रश्न हो। अनि भाइको नाम के हो भन्यो भने नन्दकुमार, नन्दकुमार। ल है, दिदीको नाम नन्दकुमारी, भाइको नाम नन्दकुमार, छोराको नाम राहुल, श्रीमतीको नाम यशोधरा। तर वास्तवमा यशोधराको वास्तविक नाम चाहिँ गोपा हो भनेर सम्झिने। यिनी जन्मने बित्तिकै जन्मनासाथ नुहाएको पोखरीको नाम, पोखरी कुन हो भन्यो भने पुष्करिणी, पुष्करिणी, पुष्करिणी पोखरी है, लुम्बिनीको पुष्करिणी पोखरी हो। त्यस पछाडि आएर यिनको घोडाको नाम, यिनको घोडाको नाम कन्थक हो, कन्थक। यिनको शिष्यको नाम छन्दक। त्यस पछाडि आएर बुद्धको उपदेश सुन्ने चरा, गौतम बुद्धको उपदेश सुन्ने चरा। ठिक छ, लेखिरहनु भएको छ नि? ल हो, लेख्नुहोस् लेख्नुहोस्। ल, सौतेनी होइन धाई आमा हुन् कि होइन, सौतेनी नै हो है, सौतेनी नै हो भनेर उल्लेख गरेको छ। ए जन्म मृत्यु लेखिएन छ है। ल, यो उपदेश भन्दा पहिला जन्म मृत्यु टिप्न मन लाग्यो टिप्नु। ल, जन्म मृत्यु कहिले भयो त भन्दा बुद्धको जन्म भयो इपु 563 मा जन्म भयो। यिनको मृत्यु कहिले भयो भन्दाखेरिमा यिनको मृत्यु भएको चाहिँ इपु 483 मा है, करिब 80 वर्ष, करिब 80 वर्षको उमेरमा चाहिँ यिनको निधन भयो भनेर सम्झिने है, करिब 80 वर्ष। कतै सानीमा भन्छ, ठिक छ, त्यो जेसुकै होस् है, जेसुकै होस्, तर बौद्धिस्टकै एउटा चाहिँ डकुमेन्टमा सौतेनी आमा भनेर उल्लेख गरेको छ। खैर जेसुकै होस् है, आमा, सौतेनी आमा, सानीमा, धाई आमा, जेसुकै भयो नि तिनको जन्म दिने आमाको निधन भए पछाडि प्रजापतिले चाहिँ तिनलाई लालन पालन गरेकी हुन्, हुर्काएकी हुन् भनेर सम्झिने भनेर भने।
ल, गोत्र गौतम कि काश्यप? गोत्र गौतम हो, गौतम, गोत्र गौतम हो। जन्मभन्दा मृत्यु पहिले। ल हेर हेर, तपाईँहरूले चाहिँ यो यसलाई ध्यान नदिएको। बिसी भने के हो क्या? बिसी, बिसी भने के हो? Before Christ. यो त घट्दै घट्दै आउने होला नि त। यो त यो बिसी घट्दै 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 आएर जिरोमा आए पछाडि बल्ल हाम्रो सनवाला सुरु हुने होइन त। त्यही भएर 563 भनेको यो हो। 563मा जन्मे अनि घट्दै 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 आउँदा यसको 80 वर्षपछि भनेको 483मा चाहिँ यिनी मरे। अनि घट्दै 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 आएर जिरोमा आएपछि बल्ल के भयो? अनि बल्ल एडी सुरु भयो भनेर भने हो के। यो त घट्ने हो नि त, बिसी भनेको ख्याल गर्नु पर्यो नि त यस्तो हो है। यो बिफोर क्राइस्ट भन्छ, इपु ईसा पूर्व हो, त्यही भएर ल है सम्झिने। घोडाको नाम कन्दक, ए पढ्नु पढ्नु पढ्नु, शिष्य भन्दा नि यसलाई सारथी बनाउनु त। सारथीको नाम चाहिँ छन्दक हो है, सारथीको नाम हो छन्दक, सारथी। शिष्यको नाम कौडिन्य हो, भविष्यवाणी गर्ने कौडिन्य हो है। ल, सारथीको नाम बनाउनु त। घोडाको नाम कन्थक, सारथीको नाम छन्दक है, सारथी। ल, त्यस पछाडि जन्म मृत्युको कुरा भयो। यो घट्दै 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 आउने हो, त्यही भएर ठुलोमा जन्मिएर सानोमा मरेको जस्तो लागेको तपाईँहरूलाई है। हाम्रो अहिलेको चाहिँ 483मा जन्मेर 563मा मर्ने टाइपको हुन्छ अहिलेको चाहिँ, तर यो चाहिँ घट्दै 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 आउने, ठुलोमा जन्मेर सानोमा मर्ने हो भनेर बुझ्नु होला। त्यस पछाडि आएर शिष्यको नाम, यिनको शिष्यको नाम के हो भन्यो भने शिष्यको नाम कौडिन्य हो है, कौडिन्य। त्यस पछाडि आएर बुद्ध पछि गएर ठुलो ठुलो ज्ञानी हुने, ठुलो ज्ञानी बन्ने भविष्यवाणी गर्ने, ठुलो ज्ञानी बन्छन् यिनी गएर भनेर भविष्यवाणी गर्ने, भविष्यवाणी गर्ने गुरु को हुन् भन्यो भने कौडिन्य है, कौडिन्यले भविष्यवाणी गरेका थिए। त्यस पछाडि आएर भगवान गौतम बुद्धको, गौतम बुद्धले, गौतम बुद्धलाई भनौँ न, गौतम बुद्धलाई ज्ञान प्राप्त हुन नदिन, प्राप्त हुन नदिन ज्ञान भङ्ग गर्न खोज्ने, ज्ञान भङ्ग गर्न खोज्ने, ज्ञान भङ्ग गर्न खोज्ने राक्षसको नाम के हो भन्यो भने, ज्ञान भङ्ग गर्न खोज्ने राक्षसको नाम के हो भने मार है। मार भन्ने राक्षसले चाहिँ गौतम बुद्धको ध्यान भङ्ग गराउनको लागि तिनलाई चाहिँ त्यो बुद्धत्व प्राप्त हुन नदिनको लागि आफ्नो तीनवटी छोरीहरू पालै पालो पठाएको होइन। एउटा केटाको मन केटी पठाए पछाडि चाहिँ तैपनि यसलाई चाहिँ त्यो ध्यान भङ्ग गराउन सकिन्छ कि भनेर मार भन्ने चाहिँ राक्षसले यिनको ध्यान भङ्ग गर्नलाई पठाएको भनेर भन्ने कुराहरू गरिएको छ। त्यस पछाडि आएर बुद्धलाई खिर खुवाउने महिला, बुद्धलाई खिर खुवाउने महिला, बुद्धलाई खिर खुवाउने महिला को हुन् भन्यो भने सुजाता है, सुजाता हुन्। त्यस पछाडि बुद्धलाई आफ्नो श्रीमान भनेर, बुद्धलाई आफ्नो श्रीमान भनेर, आफ्नो श्रीमान भनी बेइज्जत गर्न खोज्ने, बेइज्जत गर्न खोज्ने, बेइज्जत गर्न खोज्ने महिला को हो भन्यो भने चिन्चा माण्डविका है, चिन्चा माण्डविका, माण्डविका भन्ने महिला। त्यस पछाडि बुद्धलाई मार्न खोज्ने भिक्षु देवदत्त है, बुद्धलाई मार्न खोज्ने, बुद्धलाई मार्न खोज्ने भिक्षु, भिक्षु देवदत्त। त्यस पछाडि बुद्धले 29 वर्षको उमेरमा, 29 वर्षको उमेरमा गृह त्याग गरेका, गृह त्याग गरेका। र यो घटनालाई के भनिएको छ बौद्ध धर्ममा भन्दा महाभिनिष्करण भनिएको छ है, महाभिनिष्करण भनिएको छ। बौद्ध धर्ममा महाभिनिष्करण भनेको के हो भन्दा बुद्धले 29 वर्षको उमेरमा ज्ञानको खोजीमा है, ज्ञानको खोजीमा गृह त्याग गरेको घटनालाई महाभिनिष्करण भनेर भनिएको छ। सुभद्रा होइन, सुजता, सुजता है। गौतम बुद्धलाई खिर खुवाएर तिनको चाहिँ यो ज्ञान प्राप्तिको मार्गमा चाहिँ के अरे सहजीकरण गर्ने अथवा सहयोग गर्ने महिला सुजता, जसले खिर खुवाएकी थिइन्। त्यस पछाडि आएर बुद्धको अनि बुद्धले 35 वर्षको उमेरमा, बुद्धले 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरे, बुद्धत्व प्राप्त गरे, बुद्धत्व प्राप्त गरेका। यो बुद्धत्व प्राप्त गर्ने सन्दर्भमा बोधगया भन्ने ठाउँको बोधगयाको बोधि वृक्ष है, बोधि वृक्ष। र यो अझ बोधि वृक्ष भन्दा पहिला हजुरहरूले पिपलको रुख भनेर सम्झिनु होला, र त्यो पिपलको रुखलाई बोधि वृक्ष भनिएको छ है। बोधगयाको पिपलको रुखमुनि, पिपलको रुख जसलाई बोधि वृक्ष भनिएको छ, बोधि वृक्ष मुनि बसेर बोधि वृक्ष मुनि तपस्या गरी ज्ञानको ज्योति प्राप्त भएको, ज्ञानको ज्योति प्राप्त भएको है। ल हेर्नुहोस्, 29 वर्षको उमेरमा गृह त्याग गरे, करिब 6 वर्षको कठोर तपस्यापछि 35 वर्षको उमेरमा उनलाई बुद्धत्व प्राप्त भयो भनेर सम्झिनु पर्यो है। ल हो, फरक फरक हो के, एउटा शिष्य हो, अर्को चाहिँ गुरु हो। ल बुद्धले बुद्धत्व प्राप्त कहाँ, त्यही त लेख्दैछौ त यहीँ। बोधगयाको पिपलको रुख जसलाई बोधि वृक्ष भनिन्छ त्यसको मुनि तपस्या गरी ज्ञानको ज्योति प्राप्त भएको है। हो, बोधगयाको बोध चाहिँ पिपलको रुख। अब अहिलेको चाहिँ सन्दर्भमा चाहिँ अब अहिले चाहिँ सबै पिपलको रुखलाई बोधि वृक्ष भन्न थालियो, तर त्यो होइन। त्यो जुन पिपलको रुख मुनि चाहिँ गौतम बुद्ध बसेर तपस्या गरेका थिए त्यो पिपलको रुखलाई मात्रै बोधि वृक्ष भनिएको है। अब अहिलेको सन्दर्भमा चाहिँ सबै पिपलहरूलाई चाहिँ बोधि वृक्ष भनेर मान्ने गरिन्छ। ल हो, उपदेश सुन्ने चरा मैले अघि अलिकति लेखेर मेटाएको थिएँ, सारस हो। गौतम बुद्धको उपदेश सुन्ने चरा भनेर हामी सारसलाई चिन्छौँ है। उपदेश सुन्ने चरा सारस हो। त्यस पछाडि गौतम बुद्धको पुनर्जन्ममा आधारित भई लेखिएको कथा जातक हो है। गौतम बुद्धको पुनर्जन्ममा गौतम बुद्धको पुनर्जन्ममा आधारित कथा भनौँ न, आधारित भई लेखिएको कथा जातक हो, जातक हो। गौतम बुद्धको निधनपछि, गौतम बुद्धको निधनपछि लेखिएको पहिलो कथा, पहिलो कृति मूल सर्वस्त्र विनय हो, मूल सर्वस्त्र विनय हो है, मूल सर्वस्त्र विनय हो। त्यस पछाडि आएर ल एउटाको आन्सर भन्दै गर्नु। गौतम बुद्धको, भगवान गौतम बुद्धको उत्तराधिकारीको नाम के हो? गौतम बुद्धको उत्तराधिकारी, उत्तराधिकारी। ल यसको आन्सर भन्दै गर्नु है त म अहिले। ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। भगवान गौतम, ए राहुल होला भन्नु, छोरा भएर हो त्यस्तो अलि होइन है, राहुल अलि होइन। ल भन्नुहोस्, ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। हो, बोधगया भारतमा पर्छ नि, है, बोधगया भारतमा पर्छ। ल सर, त्यो मूल अनि मूल सर्वस्त्र विनय, मूल सर्वस्त्र विनय है, मूल सर्वस्त्र विनय है, मूल सर्वास्त्र विनय अथवा सर्वस्त्र विनय हो। निधन पछिको कथा। ल मैले फेरि लेखिदिउँ, यहाँ लेखिदिएँ है त। मूल सर्वस्त्र विनय, मूल सर्वस्त्र विनय अथवा सर्वास्त्र विनय पनि भन्छ। उयो कुरा सर्व के अरे सर्वा उयो। ल खै भन्नुभयो, शिष्य नै होला भन्नुभयो। हो, सत्यराज बाजेजीको सही जवाफ आयो। मैत्रेय बुद्ध, मैत्रेय बुद्ध है, बुद्धको उत्तराधिकारी मैत्रेय बुद्ध हो भनेर भगवान गौतम बुद्धले नै आफ्नो उत्तराधिकारी छनौट गरेका थिए है। ल यसरी गौतम बुद्धसँग सम्बन्धित केही कुराहरूलाई हामी सम्झिन्छौँ। र महापरिनिर्वाण भनेको के हो? महापरिनिर्वाण भनेको के हो? महापरिनिर्वाण भनेको गौतम बुद्धको निधन। गौतम बुद्धको 80 वर्षको उमेरमा, 80 वर्षको उमेरमा ईपू ईसापूर्व 483 मा निधन भएको घटनालाई महापरिनिर्वाण भनिन्छ है, महापरिनिर्वाण भनिन्छ भनेर सम्झिने। ल दुईटा कुरा, दुईटा शब्दहरू महत्त्वपूर्ण छ। एउटा महाभिनिष्करण भन्छ, 29 वर्षको उमेरमा गृह त्याग गरेको घटनालाई महाभिनिष्करण भनिन्छ भने 80 वर्ष, करिब 80 वर्षको उमेरमा यिनको निधन भयो, जसलाई महापरिनिर्वाण भनिन्छ है। ल यसरी गौतम बुद्धसँग सम्बन्धित केही कुराहरूलाई हामी सम्झिन्छौँ। ल ग्रेटर नेपालमा पर्छ कि नै? त्यो बेला पर्थ्यो है, त्यो बेला पर्थ्यो, अब अहिले सम्झिने पानी छम्किने। ल अब हामी कुरा गर्छौँ बौद्ध धर्मका चार धामहरू भनेर है, बौद्ध धर्मका चार धामहरू भनेर हामी चर्चा गर्छौँ। ल यसलाई कसरी सम्झिने त भन्दा लुबोसाकु भनेर सम्झिने है। जसरी हामीले हिजो हिन्दू धर्मका चार धाम अनि नेपालको चार धाम भनेर चाहिँ कुरा गरेका थियौँ, त्यसै गरी बौद्ध धर्मका चार धामहरू भन्नाले पहिलो भनेको लुम्बिनी है, लुम्बिनी, नेपालको लुम्बिनी जहाँ गौतम बुद्धको जन्म भयो, जन्म भएको पहिलो धाम। दोस्रो भनेको बोधगया, बोधगया हैन, अघि भर्खर हामीले कुरा गऱ्यौँ 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त भयो, बुद्धत्व प्राप्त भएको बोधगया अर्को धाम हो। 3 नम्बरमा हेर्ने हो भने सा भनेको सारनाथ, सारनाथ जहाँ के गरे, पहिला जन्म भयो, जन्म भएपछि बुद्धत्व प्राप्त गरे, त्यस पछाडि उपदेश दिनु पर्यो, अब ज्ञान बाँड्नु पर्यो, फैल्याउनु पर्यो, पहिलो उपदेश दिएको ठाउँ हो सारनाथ है, गौतम बुद्धको पहिलो उपदेश, पहिलो उपदेश दिएको ठाउँ हो सारनाथ। र 4 नम्बरमा कुशीनगर, कुशीनगर है, कुशीनगर हामीले पहिला पनि पढाएका छौँ, नेपालमा मल्लहरू भारतको कुशीनगरबाट प्रवेश गरे भनेर भन्ने कुराहरू छ। कुशीनगरमा गौतम बुद्धको मृत्यु भयो। यसरी गौतम बुद्धको जीवनका चारवटा महत्त्वपूर्ण घटनाहरू घटेको ठाउँलाई बौद्ध धर्ममा चार धामहरू भनेर उल्लेख गर्ने गरेको पाइन्छ। घर छाडेको गृह त्यागलाई महाभिनिष्करण भन्ने है, महाभिनिष्करण, महाभिनिष्करण भनेर भन्ने। मैत्रेय बुद्ध चेलो कि चेली भन्नु, चेलो है, चेलो। ल ल ठिक छ। लुम्बिनीमा जन्म भयो, बोधगयामा बुद्धत्व प्राप्त गरे, सारनाथमा पहिलो उपदेश दिए, कुशीनगरमा यिनको चाहिँ मृत्यु भयो भनेर सम्झिनु पर्यो। बुद्धले लुम्बिनीमा कति वर्ष तपस्या गरे गुरु भन्नुभयो, लुम्बिनीमा तपस्या गरेको कुरो कतै उल्लेख गरेको छैन। तपाईँहरूले कहाँ कहाँबाट भेट्नुहुन्छ यार यस्तो यस्तो क्वेसन भन्नु त? यिनी त पुरै चाहिँ सांसारिक माया मोहमै थिए नि गृह त्याग गर्नुभन्दा पहिला त।
अनि जब यिनले चाहिँ जीवनबाट चाहिँ सुखको खोजीमा हैन विभिन्न कुराहरू छ नि त्यहाँ, हस्पिटल गएको मान्छेलाई देखे अरे, त्यहाँबाट दुःख के हो, दुःख किन हुन्छ भनेर दुःखको चाहिँ खोजी गर्न थाले। त्यस पछाडि विरक्त भएर ज्ञानको खोजीमा यिनले चटक्कै घरबार छोडेर अनि चाहिँ गएको। त्यस पछाडि यिनको चाहिँ तपस्या जीवन सुरु भयो। 6 वर्षको कठोर तपस्या गरे पछाडि यिनलाई ज्ञानको ज्योति प्राप्त भयो, जसलाई हामीले बुद्धत्व प्राप्त भयो भनेर चिन्ने गर्छौँ है। यी धाम कुनमा पर्छ? भारतमा पर्छ। लुम्बिनी थाहा छँदैछ, अरू भारतमा पर्छ। सर राहुलको बारेमा केही डिस्क्राइब गरिदिनु। राहुलको बारेमा केही आवश्यकै छैन, गौतम बुद्धको छोरा हो भन्दा अरू केही पनि छैन है। किनभने पछि गएर यिनी सबैबाट कटआउट भयो कि गौतम बुद्ध है, छोरा भनेर फर्किने, बाउ भनेर माया गरेर फर्किने, केही पनि भएन यिनको जीवन। यिनले ज्ञान प्राप्त गरे, त्यो ज्ञानलाई संसारभरि बाँड्नको लागि यिनले जीवनभरि आफ्नो काम गरे, यति हो कुरा है। अब बुढीको अवस्था के भयो, छोराको अवस्था के भयो, त्यो आवश्यक छैन है। ठिक छ। के हो त्यो कमल नेपाली ओ रेस्पोन्स भने के हो? गौतम बुद्धलाई हस्बेन्ड भन्ने महिलाको नाम फेरि भनिदिनु न। हो, गौतम बुद्धलाई आफ्नो श्रीमान हो भनेर उनको चाहिँ चरित्र हत्या गर्ने अथवा उनको बेइज्जत गर्न खोज्ने महिला चिन्चा माण्डविका है, चिन्चा माण्डविका। बुद्धको मुख्य मन्दिर हुन्न कि मेरो भगवान, बुद्धको मुख्य मन्दिर हुन्न, चैत्य, गुम्बा अथवा स्तूपा हुन्छ, मुख्य नमुख्य भन्ने हुन्न। ल, संसारको सबभन्दा ठुलो हामीले कुरा गरिहाल्यौँ, इन्डोनेसियाको बोरोबुदर हो भनेर। ल, त्यसो भने अब हामी चर्चा गरौँ बौद्ध धर्ममा रङको अर्थ, रङ र अर्थ भनेर पाँचवटा रङको चाहिँ अर्थहरू उल्लेख गरिएको छ। जस्तो सेतोले के जनाउँछ भन्यो भने सेतोले जनाउँछ बुद्धको दाँत है, गौतम बुद्धको दाँत, सबै यो बुद्धसँग सम्बन्धित छ है। बुद्धको दाँत, सेतो रङले दाँत जनाउँछ। त्यस पछाडि आएर निलो रङले के जनाउँछ भन्यो भने निलो रङले बुद्धको शरीर जनाउँछ है, निलो रङले शरीर जनाउँछ। रातो रङले के जनाउँछ भन्यो भने बुद्धको रगत जनाउँछ। रातो रङले बुद्धको शरीर के अरे रगत जनाउँछ। त्यस पछाडि आएर पहेँलो रङले के जनाउँछ भन्यो भने पहेँलो रङले बुद्धको अस्थि धातु जनाउँछ, अस्थि धातु। त्यस पछाडि कलेजी रङले के जनाउँछ भन्यो भने कलेजी रङले बुद्धको अन्तस्करण जनाउँछ, अन्तस्करण जनाउँछ भनेर सम्झिने है। ल, यसरी पाँचवटा रङहरूको विशेष महत्त्व छ बुद्ध धर्ममा है। ल, सेतोले बुद्धको दाँत जनाउँछ, निलोले शरीर जनाउँछ, रातोले रगत, पहेँलोले बुद्धको अस्थि धातु, कलेजी रङले बुद्धको अन्तस्करण जनाउँछ भनेर सम्झिनु होला। यो अस्थि धातु भनेको चाहिँ शरीरको अन्तिम हिस्सा हो, अनि अन्तस्करण भनेको चाहिँ मनको आत्माको अन्तिम हिस्सा हो भनेर बुझ्नु होला है। ल ठिक छ। अस्थि धातु भनेको शरीरको अन्तिम हिस्सा। अस्थि भन्ने थाहा छैन, मान्छे मरे पछाडि अलिकति मासु चाहिँ बाँकी राख्ने गरिन्छ, अस्थि भनेर, अस्तु भनेर है। अन्तस्करण भनेको आत्माको अन्तिम अवशेष भनेर भनेको है। डेट अफ बर्थ फेरि भन्नु पर्यो, कसको भन्नु पर्यो? बुद्धको। बुद्धको जन्म 563मा भएको, निधन 483मा भएको, करिब 80 वर्ष बाँचेको है, करिब 80 वर्ष बाँचेको। 383 होइन, 383 भयो भने त 180 वर्ष हुन्छ है।
अस्तु भनेको शरीरको मासु, अन्तिम मासु कि मासुको चौटो कि शरीरको अन्तिम अवशेष भनेर बुझ्नु न हो, शरीरको अन्तिम अवशेष। अस्थि धातु भनेको शरीरको अन्तिम अवशेष, अन्तस्करण भनेको आत्माको अन्तिम अवशेष जस्तो। ल, त्यस पछाडि आएर अब हामी चर्चा गरौँ बौद्ध धर्मका चार आर्य सत्य, चार आर्य सत्यहरू। यो यसपालिको खरिदारलाई सोधेको प्रश्न हो है, यसपालिको खरिदारलाई सोधेको प्रश्न हो। 1 2 3 मा चाहिँ अर्डर मिलाऊ भनेर चाहिँ क्रम मिलाऊ भनेर सोधेको थियो। 1 नम्बरमा के हो बुद्ध धर्मका चारवटा आर्य सत्य भनेको युनिभर्सल ट्रुथ जस्तो भन्छौँ नि हामी। हो, बुद्ध धर्मले चारवटा कुरालाई युनिभर्सल ट्रुथ भन्छ। त्यो के हो भने संसारमा दुःख छ, संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको कारण छ, बिना कारण दुःख भएको छैन भनेर भन्छ। त्यस पछाडि आएर दुःख निरोधको उपाय छ, दुःख निरोधको उपाय छ भन्छ। भनेको दुःखको कारण भए पछाडि त्यो कारणको उपचार पनि छ अथवा त्यो कारणको चाहिँ समाधान पनि छ, दुःख निरोधको उपाय छ। र 4 नम्बरमा के भन्छ भने दुःख निरोधको उपाय, दुःख निरोधको उपाय अष्टाङ्गिक मार्ग हो, अष्टाङ्गिक मार्ग हो है। दुःख निरोधको उपाय अष्टाङ्गिक मार्ग हो। यो कुरा 1 2 3 4 अर्डरमा हो। यसपालिको खरदारलाई सुरुको 3टा दिएर जिगज्याग पारेर 1 2 3 अर्डर मिलाऊ भनेर सोधेको थियो है। त्यही भएर सबभन्दा पहिला संसारमा दुःख छ, दुःखको कारण छ, कारण बिना दुःख हुँदैन। कारण छ भने त्यसको निरोधको उपाय पनि छ, किनभने संसारमा कुनै पनि ताला यस्तो बनाएको छैन जसको चाबी नहोस्। ताला बनेपछि चाबी अटोमेटिक बनेकै हुन्छ है। यसरी चाहिँ दुःख निरोधको उपाय छ। त्यो दुःख निरोधको उपाय भनेको के हो त भन्दा अष्टाङ्गिक मार्ग हो। अष्टाङ्गिक मार्ग भनेको के हो? सरले मेरो चाहिँ रेस्पोन्स नै दिनु भएन भन्नु कमलजीले, नदेखेर हो कमलजी। सारथी भनेको के हो? बुद्धका गुरु को हुन्? यस्तो हो, बुद्धको गुरु भनेर मुख्य गुरु विश्वामित्रलाई मान्ने गरिन्छ है। बुद्धको मुख्य गुरु भनेको विश्वामित्र हो भनेर भन्छ। सारथी भनेको चाहिँ हेल्पर जस्तो कि हेल्पर, सजिलोमा सारथीलाई बुझ्ने भनेको हेल्पर, सहयोग गर्ने है, यताउता गर्दा चाहिँ सहयोग गर्ने, उसका हरेक कुराहरूमा चाहिँ एसोसिएट गर्ने, एसिस्टेन्ट जस्तो है। ल, नदेखेर हो भन्ने बुझ्नु होला है। मैले यदि तपाईँहरूलाई रेस्पोन्स गरिनँ भने यहाँ धेरै साथीको आइरहेको हुन्छ, त्यही भएर मैले चाहिँ नदेखेर हो, सकेसम्म तपाईँहरूको देखेसम्म होइन। बरु यस्तो हुन्छ, तपाईँहरूले सोधेका जम्मै कुरा मेरो चाहिँ दिमागमा कण्ठै हुन्छ भन्ने हुँदैन है। कतिपय कुरा चाहिँ मलाई अहिले भन्न सकिनँ भने हेरेर भनौँला भनिदिन्छु है। त्यही भएर सरले मेरो पढेन भन्ने हिसाबले तपाईँहरूले चाहिँ त्यो सरले चाहिँ नपढेको होइन, देखि देखि नपढेको भनेर नबुझ्नु होला है। मैले सकेसम्म हेर्छु, देख्दै देखिनँ भने पढ्दिनँ होइन। देखेका कुराहरू सबै सकेसम्म म अहिले समाधान गरिदिन्छु होइन, जानेसम्म। मलाई फ्याट्ट अहिले भन्न सकिनँ भने ल साथीहरू हेरेर भोलि भनिदिउँला भन्छ है। ल, त्यो भए हुनाले यो कुरा चाहिँ यस्तो हुन्छ। ल, अब एउटा अन्तिम कुरा गरौँ, अष्टाङ्गिक मार्ग के हो भनेर। अष्टाङ्गिक भनेको आठवटा मार्ग भने हो है। आठवटा मार्गलाई अष्टाङ्गिक मार्ग भनेर भने हो। त्यो आठवटा मार्गबाट चाहिँ हामी दुःखलाई सजिलै निरोध गर्न सक्छौँ। त्यो आठवटा मार्ग, त्यो आठवटा कुराहरूमा हामीले लगाम लगाउन सक्यौँ भने संसारमा दुःख पर्दैन भनेर भन्छ। हो, म त्यो कुरा गरिहाल्छु, नआत्तिनुहोस् है। नेपाल, भारत, पाकिस्तान लगायत देशमा धार्मिक स्थल छ नि भन्नुभयो। तपाईँले बिहारको कुरा गर्नुभयो, महाविहारहरूको, म त्यो कुरा गरिहाल्छु। ल हेर्नुहोस्, अष्टाङ्गिक मार्गलाई कसरी सम्झिने भन्दा जस्तो अष्टाङ्गिक मार्ग भनेर भन्दा आठवटा बाटोहरू, दुःख निरोधको आठवटा बाटोहरू है। यो बाटोहरू कसरी सम्झिने त्यसलाई भन्दा बाजी सकस, बाजी सकस, दृष्टि, दृष्टि, सङ्कल्प र स्मृति। ल, यसरी अष्टाङ्गिक मार्ग अन्तर्गतका चारवटा के अरे आठवटा बाटोहरूलाई हामी सजिलै चाहिँ सम्झिन सक्छौँ। बाजी सकस, दृष्टि, सङ्कल्प, स्मृति। सङ्कल्पलाई अर्को प्रयासको रूपमा पनि लिन सकिन्छ। अब जम्मैको अगाडि सम्यक लगाइदिने। एउटा के हो त भन्दा सम्यक बाणी, बा भनेको बाणी। के हो यो बाणी भनेको? वचन। के वचन? वचन कस्तो हुने, तपाईँले के के कुराहरू बोल्ने हैन, बोली वचन कस्तो हुने भन्ने कुरा हैन। लगभग तपाईँ हामीलाई पर्ने 90% चाहिँ समस्याको जड भनेको तपाईँ हाम्रो बोली हो। गौतम बुद्धले त्यसै भनेका छन् र जिब्रो त्यस्तो हतियार हो जसले रगत ननिकाले पनि मान्छे छिनाइदिन सक्छ हैन, काट्न सक्छ भनेका छन् नि। त्यही हो सम्यक बाणी भनेको, बाणीमा चाहिँ नियन्त्रण ल्याउनु पर्यो। त्यस पछाडि आएर सम्यक जीविका। सम्यक जीविका के हो? जीविका भनेको लालन पालन के जीवनयापन गर्ने कुराहरू हैन। धेरै जसो विलासी हुनु भएन, सामान्य ढङ्गले सामान्य जीवनयापन गर्नु पर्यो भनेर भनेको है। त्यस पछाडि 3 नम्बरमा आएर स भनेको सम्यक समाधि भनेर भन्छ। सम्यक समाधि भनेको मृत्युलाई सहज रूपमा स्वीकार भनेको। समाधि भनेको मरे पछाडि चाहिँ बनाउने समाधि हो भन्ने चाहिँ बुझ्नु होला। यसले मृत्युलाई सहज रूपमा स्वीकार गर भन्छ हैन। धेरै मान्छेहरू मर्नुपर्छ भने पछाडि सातो जाने हुन्छन्, त्यस्तो होइन, मृत्युलाई सहज रूपमा स्वीकार गर, जन्मे पछाडि मर्नै पर्छ भनेर भनेको। 4 नम्बरमा हामी हेर्छौँ सम्यक कर्म भनेर भन्छ। कर्म कस्तो गर्ने त? सम्यक भनेको राम्रो भने है, सम्यक भनेको जम्मैमा सम्यक आउँछ, राम्रो काम। कर्म भनेको राम्रो काम गर, राम्रो कर्म गर। राम्रो कर्म गर्यो भने तिमीलाई सन्तुष्टि मिल्छ, तिमीलाई चाहिँ सेल्फ सेटिस्फ्याक्सन हुन्छ हैन। अनि खुरापाती काम गर्ने अनि इलिगल काम गर्दै हिँडेर त्यो मान्छे कहिले सुखी हुन सक्छ, कहिले खुसी हुन सक्छ? सक्दैन नि। त्यही भएर 5 नम्बरमा सम्यक सङ्कल्प भनेर भनौँ। सम्यक सङ्कल्प, ए सङ्कल्प यहाँ पछाडि लेखेँ, त्यसो भने यो सङ्कल्पलाई मेटिदिनु होला है, प्रयास नै बनाउनु होला, यसलाई प्रयास छोडिदिनु होला। सम्यक सङ्कल्प भनौँ। सङ्कल्प भनेको प्रण, कस्तो प्रण गर्ने? गरिबलाई चाहिँ सहयोग गर्ने, दिनदुखीलाई चाहिँ माया गर्ने, आफूले सक्दो होइन सहयोग गर्ने, हेल्प गर्ने, त्यस्तो गर्नुपर्छ भनेर भनेको। 6 नम्बरमा हेर्ने हो भने सम्यक दृष्टि। सम्यक दृष्टि, सम्यक दृष्टि कस्तो, के के कुरा हेर्ने? दृष्टि भनेको नजर, आँखा, आँखालाई के के कुरा हेराउने? आँखाले त जे पनि हेर्छ नि होइन। आँखाले त चाहिँ अमेरिकाको चाहिँ हाम्रो चाहिँ जो बाइडेनको चाहिँ लाइफस्टाइल हेरेर त्यस्तै बन्न खोज्ला, पुटिनको लाइफस्टाइल हेरेर त्यस्तै बन्न खोज्ला, तर हामीले के के कुराहरू हेर्ने होइन, दृष्टिलाई नियन्त्रण गर्नुपर्छ भनेर भनेको। 7 नम्बरमा हेर्ने हो भने सम्यक प्रयास भनेर भन्छ। सम्यक प्रयास होइन, राम्रो गर्न, असल बन्न प्रयास गर्नुपर्छ। 8 नम्बरमा सम्यक स्मृति, के के कुरा सम्झिने त होइन, राम्रो कुरा सम्झिने, नराम्रो कुरा सम्झियो भने त्यो मान्छे सधैँभरि त्यो समस्यामा जान्छ। नआएको समस्या पनि चिन्तै चिन्ताले चिताको बाटो टोर्याउँछ भने जस्तो राम्रा कुराहरू मात्रै सम्झिने होइन, असल कुराहरू मात्रै सम्झिने। यसरी 8वटा अष्टाङ्गिक मार्गहरू बौद्ध धर्ममा पहिचान गरिएको छ भनेर हजुरहरूले सम्झिनु पर्यो है। ल ठिक छ। हो, बुद्धले लगाएको लुगालाई चिवर भनिन्छ है, चिवर भनिन्छ। ए मैले त्यो लेख्न छुटाएँ, ल टिप्नुहोस्। बुद्धको वस्त्रलाई यसो एक दुईटा टिप्नु त अहिलेकोमा, बुद्धकोमा, बुद्धको वस्त्रलाई, बुद्धले लगाउने वस्त्रलाई चिवर भन्छ, चिवर भन्छ। बुद्ध बस्ने घरलाई गन्धकुटी भन्छ है, बुद्धको कुटीलाई गन्धकुटी भन्छ, कुटीलाई गन्धकुटी भन्छ। ल यो थप्नु होला है। ल त्यस पछाडि आएर अझै अर्को पनि टिप्नुहोस्। बुद्ध बोधगया, बोधगयामा बस्ने ठाउँलाई, बुद्धको बोधगयामा होइन ज्ञान प्राप्ति गर्ने चाहिँ तपस्याको क्रममा बस्ने ठाउँलाई वज्रशिला भन्छ है, वज्रशिला भन्छ। ल यो पनि टिप्नुहोस्।